नमस्कार साथीहरू, अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा छोटो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियो चाहिँ म विशेष गरेर एसईई दिएर बस्नुहुने साथीहरूको लागि बनाउन गइरहेको छु। र यति बेला एसईई एक्जाम चाहिँ भर्खरै सिद्धिसकेको छ र जतिजना साथीहरूले एसईई एक्जाम चाहिँ दिएर बसिराख्नु भएको छ र रिजल्टको पर्खाइमा बस्नुभएको छ र सम्भवतः यो 3 महिना जति हामीले कुर्नुपर्ने हुन्छ र यो 3 महिनाको बिचमा चाहिँ हामीले के गर्नुपर्छ, के गर्न आवश्यक छ र के गर्दा चाहिँ उचित हुन्छ भनेर म आज तपाईहरुसँग छलफल गर्न गइरहेको छु र तपाईहरुलाई केही म सजेस्ट पनि गर्नेछु। र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक एन्ड कमेन्ट अवश्य पनि गर्नुहोला। र जब कि हामीले सही समयमा सही काम गर्छौँ तब नै चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ एउटा राम्रो फाइदा उठाउन सक्छौँ। जब कि हामीले सही समयमा जुन समयमा चाहिँ जे गर्नुपर्ने हो र त्यो कुरालाई चाहिँ हामीले पक्र्यौँ र लियौँ र त्यसलाई नै हामी गरेर लग्यौँ भने चाहिँ हामीले जीवनमा चाहिँ ठुलो फाइदा उठाउन सक्छौँ। त्यस्तै गरिकन हामीले एसईई दिएर बसेको 3 समय चाहिँ हाम्रो लागि के को लागि उपयुक्त हुन्छ र के गर्दा चाहिँ एकदमै फाइदा हुन्छ भन्ने कुरामा हामीले चाहिँ अहिले सोच्नुपर्ने हुन्छ। र जब एसईई दिइसकिन्छ, एसईई दिइसकेपछि चाहिँ हामी जो कोहीलाई पनि एउटा सोच आउने गर्छ कि अब चाहिँ हामी एसईई पास गरेर चाहिँ के गर्ने, के पढ्ने, कुन विषय लिने र एसईई अब रिजल्ट आइन्जेलसम्मको 3 महिनाको अवधिसम्म हामी के गरेर बस्ने, कतै घुम्न जाने, रमाइलो गर्ने, साथीभाइहरूसँग इन्जोय गर्ने या त केही कुराहरू सिक्ने र के गर्ने भन्ने कुरोमा हामीलाई धेरै सोच भइरहेको हुन्छ। र यो कुरामा आज म तपाईहरुलाई विशेष एउटा जानकारी दिन गइरहेको छु, तपाईहरुले के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरामा। र यदि मैले भनेकै कुरा तपाईहरुले गर्नुपर्छ भन्ने पनि छैन, तर पनि म तपाईहरुलाई एउटा यस्तो जानकारी दिन गइरहेको छु जुन जानकारी चाहिँ तपाईहरुलाई राम्रो लाग्यो भने तपाईहरुले त्यसअनुसार तपाईहरुले गर्न पनि सक्नुहुन्छ र नगर्न पनि सक्नुहुन्छ। ओके, अब हामी भिडियोलाई स्टार्ट गरौँ। विशेष गरी चाहिँ तपाईले एसईई दिएर 3 महिनाको समयमा चाहिँ तपाईले साथीभाइहरूसँग घुम्न जाने, रमाइलो गर्ने चाहिँ प्राय कति मानिसहरूको त्यो पनि सोच हुन्छ र त्यो चाहिँ तपाईहरुले नगर्नुहोला। किन भन्दाखेरि समयको एकदमै हामीले ख्याल गर्नुपर्ने हुन्छ र समय एकदमै इम्पोर्टेन्ट हुन्छ र हामीले जुन समयमा गर्नुपर्ने कुराहरूलाई गरेनौँ भने हामी पछि गएर पछुताउने गर्छौँ र एकदमै हामीलाई पछुतो हुने गर्दछ। र त्यो समयमा चाहिँ तपाईले के गर्न आवश्यकता छ र भोलि गएर तपाईले त्यो गरेको कामले कति फाइदा गर्छ भन्ने कुरो म तपाईहरुलाई आज बताउने छु। र त्यो समयमा चाहिँ म तपाईहरुलाई के रेकमेन्ड गर्न चाहन्छु भन्दाखेरि तपाईहरुले चाहिँ साथीभाइहरूसँग घुम्न जाने, रमाइलो गर्ने भन्दा पनि तपाईहरुले त्यो समयमा चाहिँ कम्प्युटर कोर्स सिक्नु चाहिँ एकदमै उचित हुनेछ। त्यो समयमा चाहिँ तपाईले मेरो विचारमा चाहिँ कम्प्युटर कोर्स गर्नुभयो भने, कम्प्युटर कोर्स सिक्नुभयो भने तपाईहरुको लागि चाहिँ एकदमै त्यो उचित हुनेछ। भोलि गएर तपाईले साइन्स पढ्नुहुन्छ या त म्यानेजमेन्ट पढ्नुहुन्छ या त कुनै एकाउन्ट पढ्नुहुन्छ, कमर्स पढ्नुहुन्छ, जे पढे पनि तपाईले सिक्नुभयो, कम्प्युटर सिक्नुभयो भने चाहिँ तपाईलाई त्यो त झन् तपाईको पढाइमा अझ नै एकदम राम्रो फाइदा गर्नेछ। र त्यसपछि त्यति मात्र नभएर तपाईले चाहिँ कम्प्युटर सिक्नुभयो भने भोलिबाट तपाईले आफैले चाहिँ एउटा केही बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, तपाईले कुनै सप स्टार्ट गर्न सक्नुहुन्छ र त्यसमा तपाईले अब विभिन्न अनलाइन अर्निङ प्लेटफर्महरू हुन्छ, त्यसबाट पनि तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ, अनलाइन बिजनेसहरू गर्न सक्नुहुन्छ। तपाईमा चाहिँ त्यो कम्प्युटरमा भएको एउटा नलेजहरू तपाईलाई थाहा भयो भने, जस्तो अब तपाईले कम्प्युटर कोर्स गर्दाखेरि त्यहाँनिर तपाईले विभिन्न कुराहरू सिक्नुहुनेछ, जस्तै इन्टरनेट सम्बन्धी भयो, जस्तै तपाईले विभिन्न फोटोसपहरू सिक्नुहोस्, त्यसपछि तपाईले विभिन्न वेबसाइटहरू बनाउन, वेबसाइट डिजाइन गर्न तपाईले सिक्नुहोस्, अनि त्यसपछि तपाईले ब्लगहरू बनाउन सिक्नुहोस् र त्यसपछि तपाईले चाहिँ त्यसबाट चाहिँ तपाईले अनलाइन प्लेटफर्ममा गएर चाहिँ तपाईले अनलाइन पैसा पनि अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले अब जस्तो लोगो बनाउन सिक्नुहोस्, त्यसपछि ग्राफिक डिजाइनहरू गर्न सिक्नुहोस्। तपाईले अब ग्राफिक डिजाइनहरू चाहिँ गर्न सिक्नुभयो भने तपाईले चाहिँ एकदमै पछि ग्राफिक डिजाइनहरूको चाहिँ तपाईले जस्तो fiverr.com मा गएर चाहिँ तपाईले अनलाइन लोगोहरू सेल गर्न सक्नुहुन्छ, ग्राफिक्सहरू तपाईले सेल गर्न सक्नुहुन्छ। र त्यति मात्र नभएर तपाईले आफ्नै एउटा चाहिँ ग्राफिक डिजाइनहरू सिक्नुभयो भने तपाईले चाहिँ पछि गएर टी-सर्ट प्रिन्टिङहरू गर्नु पर्यो भने, बिजनेस खोल्नु पर्यो भने त्यसमा तपाईले आफै ग्राफिक गर्न सक्नुहुन्छ, डिजाइनिङ गर्न सक्नुहुन्छ।
र त्यसपछि मगहरू प्रिन्टिङ गर्ने भयो, प्लेटहरू प्रिन्टिङ गर्ने भयो, त्यसमा तपाईँले ग्राफिकहरू लाउन सक्नुहुन्छ। जस्तो अहिले चाहिँ प्रिन्टिङको बिजनेसहरू एकदमै नेपालमा पनि फेमस भइरहेको छ। जस्तो तपाईँले मगहरू प्रिन्टिङ गर्ने भयो, प्लेटहरू प्रिन्टिङ गर्ने भयो, यस्तो चाहिँ तपाईँले एकदमै टी सर्टहरू प्रिन्टिङ भयो, यो बिजनेसहरू पनि एकदमै अहिले नेपालमा फस्टिरहेको छ। र तपाईँले चाहिँ ग्राफिक डिजाइनहरू सिक्नुभयो भने यो डिजाइन गरेर तपाईँले चाहिँ यो प्रिन्टिङ बिजनेसहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। र यसरी तपाईँले कम्प्युटर कोर्स चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ पछि गएर तपाईँले पढ्ने विषयहरूमा पनि एकदमै काम लाग्नेछ। र तपाईँले चाहिँ यदि पढ्नु भएन भने पनि तपाईँले सेल्फ जबहरू गर्नु सक्नुहुनेछ र सेल्फ तपाईँले चाहिँ बिजनेसहरू गर्नु सक्नुहुनेछ। तपाईँले आफ्नो सपहरू खोल्न सक्नुहुनेछ। जस्तै कम्प्युटरमा तपाईँले फोटोसपहरू सिक्नुभयो भने र तपाईँले त्यस्तै पावर पोइन्टहरू विभिन्न तपाईँले चाहिँ मल्टिमिडियाको कामहरू सिक्नुभयो भने तपाईँले एकदमै राम्रो हुनेछ। र त्यसपछि अब तपाईँले कम्प्युटर सिक्नको लागि नजिकैको इन्स्टिच्युटमा गएर पनि सिक्न सक्नुहुन्छ। र तपाईँ इन्स्टिच्युटमा जानलाई केही समस्या छ, टाढो छ भने तपाईँले चाहिँ तपाईँलाई र पैसाको पनि समस्या छ भने तपाईँले चाहिँ अहिले युट्युबबाट पनि कम्प्युटर कोर्सहरू गर्न सक्नुहुन्छ र विभिन्न तपाईँले मोबाइलबाट पनि कम्प्युटर कोर्स गर्न सक्नुहुन्छ। किन भन्दाखेरि अहिले मोबाइलमा पनि धेरै कम्प्युटर कोर्सको मोबाइल एपहरू, मोबाइल एप्लिकेसनहरू एकदमै राम्रो राम्रो एप्लिकेसनहरू आएको छ। त्यसबाट तपाईँले सजिलै घरमा बसेर पनि कम्प्युटर सिक्न सक्नुहुनेछ, जसको लागि चाहिँ तपाईँसँग एउटा ल्यापटप हुन आवश्यक हुन्छ। र यसरी तपाईँले चाहिँ कम्प्युटर कोर्स गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा चाहिँ तपाईँलाई एकदमै राम्रो फाइदा हुनेछ। र कम्प्युटर कोर्स गर्न मन लागेन भने तपाईँले फाल्टो कामहरू जस्तै फाल्टो ट्रेनिङहरू पनि गर्न सक्नुहुनेछ। जस्तै मोबाइल रिपेयरिङ ट्रेनिङ भयो, जस्तै इलेक्ट्रिसियन ट्रेनिङहरू भयो। तपाईँले चाहिँ भोलि गएर मोबाइल रिपेयरिङ ट्रेनिङहरू सिक्नुभयो भने भोलि गएर आफ्नै तपाईँले मोबाइल सपहरू खोल्न सक्नुहुनेछ, मोबाइल सेन्टर खोल्न सक्नुहुनेछ। मोबाइल रिपेयरिङ गरेर तपाईँले मोबाइल सप खोलेर तपाईँले त्यसबाट बिजनेस गरेर अर्निङ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी इलेक्ट्रिसियनहरू कामहरू तपाईँले सिक्नुभयो भने 2-3 महिनामा मजाले सिक्न सक्नुहुनेछ र भोलि गएर तपाईँले इलेक्ट्रिसियन कामहरू गर्न सक्नुहुनेछ। त्यसबाट पनि तपाईँलाई एकदमै फाइदा हुनेछ। र विशेष गरी कम्प्युटरहरू त्यस्तै सिक्नुभयो भने, कम्प्युटर सिक्नुभयो भने चाहिँ तपाईँलाई भोलि गएर तपाईँले स्टडी गर्दा पनि तपाईँको स्टडीमा पनि त्यसले चाहिँ काम गर्नेछ, तपाईँलाई फाइदा पुग्नेछ। र तपाईँले फाल्टो आफ्नो जीवनमा फाल्टो केही बिजनेस गर्न चाहनुहुन्छ, तपाईँले आफ्नै बिजनेस गर्न चाहनुहुन्छ त्यस्तै भने पनि तपाईँले एकदमै त्यसको लागि चाहिँ तपाईँलाई काम लाग्नेछ कम्प्युटर कोर्स चाहिँ गर्नुभयो भने। र आजको भिडियोमा मैले तपाईँलाई जति पनि कुराहरू भनेको छु र यो कुराहरू तपाईँलाई राम्रो लाग्यो र तपाईँको जीवनमा साँच्चै तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुनेछ। र यदि यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो भिडियो तपाईँहरूको एसई दिएर बस्ने साथीहरूलाई सम्म तपाईँले सेयर गरेर पुर्याइदिनु होला। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, किनकि यस्तै यस्तै नयाँ मोटिभेसनल र टेक्निकल भिडियोहरू म तपाईँहरूको माझ सधैँ नै अपलोड गर्ने गर्छु।